बेलडाँडी मतलब गाउँपालिका वडा नम्बर 5 इमलिया बस्ने। अनि अरू ठिक ठिकै छ। बाटोमा हाम्रो तिन रात बितिजान्छ बाटोमा। अनि लगभग तपाईँको एक रात एक दिउँसो चाहिँ भित्र पनि लाग्छ। त्यो भिड चार रात तपाईँको चारै दिउँसो लाग्जान्छ।
भनेपछि चार रात बिताउनु पर्यो। ए,
अनि पर्ची भित्रै पाउँछ। अहिले त हामी
त्यसरी बाहिर हुँदाखेरि तपाईँसँग पर्ची हुँदैन? तपाईँसँग पर्ची छ अहिले?
पर्ची छैन, कोड नम्बर लिएर जान्छौँ हामी। त्यहाँ इन्ट्री गर्छ, त्यहाँ कोड नम्बर र गाडी नम्बर टिपाउँछौँ, अनि भित्रै फेरि पर्ची दिन्छन् गेटबाट। अहिलेको माहौल हामी आएका छौँ हिजो अस्ति साँझ।
ए, तपाईँ कहिले आउनुभएको यहाँ? अस्ति आउनुभएको? ए, आज चाहिँ पालो हुन्छ?
आज साँझ बेलुकातिर हुन्छ कि हुन्न त्यो पनि केही निश्चित छैन।
आफ्नै उखु ल्याउनु भएको कि भाडामा?
आज त भाडामा छ।
ए, तपाईँको आफ्नै ट्र्याक्टर पनि?
हजुर,
ए, कुन ठाउँबाट ल्याउनु भएको उखु?
त्यो बेलडाँडी एरिया इमलिया बस्ने 5 नम्बर वडा।
ए, तपाईँ लगायत अब यो कतिजना किसानहरू यो बाटोमा हुनुहुन्छ? यसरी लाइनै लाग्छ यसरी बाटोमा?
यो करिब करिब तपाईँको करिबन तपाईँको कहिलेकाहीँ 100 गाडी जति होइजान्छ बाटोमा जम्मा।
हो। अनि त्यसरी बाटोमा जम्मा गर्दाखेरि प्रहरीहरू आएर यसो जाम हुँदैन भनेर के त्यस्तो भनेन?
नै केही अहिले त समस्या केही परेको छैन त्यसो।
ए, भनेपछि 3 रात, करिब करिब 3 रात बसेर चाहिँ मिलभित्र पुग्नुपर्ने अवस्था छ अहिले।
हजुर।
ए हस्, thank you. यो उखुको सिजन चलेको छ, उखु मिल सञ्चालनमा आइसकेको छ। तपाईँहरूले चाहिँ उखुहरू चाहिँ कसरी लाँदै हुन्छ, के कस्ता चुनौतीहरू छन् बाटोमा, थोरै भनिदिनु न आफ्नो परिचयसहित।
अब उखु चाहिँ मेरो नाम चाहिँ सर्वजित राणा, म चाहिँ यतैको स्थानीयवासी हो र अहिले चाहिँ आफ्नो उखु प्लस यो अरूको किसानहरूको चाहिँ हामीले भाडा गर्दै आइरहेछौँ भनौँ। अहिलेको अब अवस्था के छ भन्दाखेरि यो चिनी मिल चाहिँ सञ्चालनमा छ, तर हामीले अब हिँडेको हिजो बेलुका हिँडेको आजसम्म जस्ताको त्यस्तै छ, खालि 4-5 गाडी अगाडि बढेको छ, अवस्था यतिसम्म छ। त्यसपछि अब त्यही खाली हुने त लगभग 2 दिन अझै लाग्छ, त्यही 50 घन्टाभन्दा पनि बढी टाइम लागिरहेछ खाली हुनको लागि। अनि अब बाटोघाटो त्यही हो, बाटोको पनि समस्या छ, जस्तो सुकै बाटो भए पनि अब ल्याउनु चाहिँ ल्याउनै पर्छ, के गर्ने, खेतबाट चाहिँ ल्याएर अहिले चाहिँ हामीले यो उखु चाहिँ चिनी मिलसम्म पुर्याइरहेछौँ।
ए, कति दिन लाग्छ भन्नुभयो?
अब त्यही लागिरहेछ, लगभग चाहिँ 3 दिन पुरै लागिरहेछ।
ए,
अब हिजो बेलुका हिँडेको हो हामी चाहिँ, हिजो बेलुकाबाट अब पर्सि बिहान चाहिँ खाली हुन्छ हाम्रो।
अनि ट्र्याक्टरहरू राति चाहिँ यतै छोड्नुहुन्छ कि यतै बस्नुहुन्छ कि बाटो?
हामी चाहिँ राति पनि यतै बस्छौँ।
ए,
अब ट्र्याक्टरहरू छोडेर कहिलेकाहीँ गइयो भने चाहिँ कहिले चोरहरूले दुःख दिने, त्यस्तो पनि समस्या आउने हुन्छ।
अनि पर्चीको लागि के छ समस्या? पर्ची सहजै रूपमा?
पर्चीको त साह्रै समस्या छ सर। हाम्रो पर्चीको लागि के छ भन्दाखेरि जो स्थानीय किसानहरू छन् उहाँहरूलाई चाहिँ चाँडो चाँडो पर्ची नदिने, स्थानीय किसानहरूलाई चाहिँ पर्ची नै नहुने। त्यसपछि टाढाटाढाको जसले टाढाबाट चाहिँ उखु ल्याउँछ, तपाईँको दैजी असैना भयो झलारी त्यताबाट, बाहिरको गन्नाको लागि चाहिँ यो पर्चीहरू चाँडो चाँडो दिने, हाम्रो स्थानीयको लागि चाहिँ अलिकति गाह्रो नै छ।
अनि यसको पर्ची लिनु भएको छ?
यसको पर्ची चाहिँ टोकन दिन्छन्, अब टोकन चाहिँ भित्रै गएर हुन्छ हाम्रो चाहिँ, पर्ची चाहिँ उहाँको आइसकेको छ।
ए हस्, thank you.